नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लमही नगरपालिकाका एक वडाध्यक्षसहित 6 जनामा कोरोना पुष्टि। वडाध्यक्षमा कोरोना देखिएपछि 5 नम्बर वडा कार्यालय र लमही नगरपालिका 7 दिनसम्मका लागि सिल। बंगलाचोलीमा खोलाले बगाउँदा एक बालिकाको मृत्यु। सामुदायिक वनको जग्गा अतिक्रमण गरी बनाइएको 25 टहरा वन कार्यालयले हटायो। र संवैधानिक निकायहरूमा पदपूर्ति गर्न सरकारलाई नेकपाको आग्रह। आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित, कार्यसमितिको म्याद वैशाख मसान्तसम्म थप।
अब खबर विस्तारमा।
दाङ देउखुरीको लमही नगरपालिकाका एक वडाध्यक्षसहित 6 जनामा कोरोना पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा सोमबार गरिएको PCR परीक्षणमा लमही नगरपालिका अन्तर्गतका एकजना वडाध्यक्षसहित 6 जनामा कोरोना पोजिटिभ देखिएको प्रतिष्ठानले जानकारी दिएको छ, जसमा 2 जना समुदाय स्तरका नागरिक पनि हुन्। लमही नगर क्षेत्रको समुदाय स्तरमा कोरोना पोजिटिभ देखिएको यो पहिलो घटना हो। लमही नगरपालिका स्वास्थ्य शाखा प्रमुख लोकराज पौडेलका अनुसार लमही नगरपालिका समुदायमा 150 जनाको PCR गरिएको थियो। समुदाय स्तरमा 2 जनामा पोजिटिभ रिपोर्ट आएका दुवैजना लमही नगरपालिका 5 नम्बर वडावासी हुन्। यस्तै वडा नम्बर 1, 4, 5 र 6 नम्बर वडाका एक एक जनामा कोरोना पोजिटिभ देखिएको छ। 2 जना समुदाय स्तरका र 4 जना भारतबाट आई नेत्रलाल स्मृतिको क्वारेन्टाइनमा बसेको बताइएको छ। उनीहरू सबै 23 देखि 62 वर्ष उमेरका पुरुष रहेका छन्। समुदाय स्तरमा कोरोना देखिएका वडाध्यक्ष र अर्का एक व्यक्ति होम आइसोलेसनमा बसेका छन् भने क्वारेन्टाइनमा बसेका 4 जना आइसोलेसनमा भर्ना गरिएको स्वास्थ्य शाखा प्रमुख पौडेलले जानकारी दिएका छन्। लमही नगरपालिका स्वास्थ्य शाखाको तथ्याङ्क अनुसार अहिलेसम्म लमही नगरपालिका क्षेत्रमा समुदाय स्तर र क्वारेन्टाइन गरी 1081 जनाको PCR गरिएको छ, जसमध्ये 54 जनामा कोरोना पोजिटिभ देखिएको छ भने 38 जना निको भएर घर फर्किसकेको स्वास्थ्य शाखा प्रमुख लोकराज पौडेलले जानकारी दिएका छन्। उनका अनुसार नगर क्षेत्र अन्तर्गत रहेको एकमात्र क्वारेन्टाइनमा अझै 20 जना नागरिक बसेका छन्। यता लमही नगरपालिका वडा नम्बर 5 का वडाध्यक्षमा कोरोना पुष्टि भएपछि वडा नम्बर 5 को कार्यालय र लमही नगरपालिका 7 दिनका लागि सिल गरिएको छ। वडा अध्यक्ष नै सङ्क्रमित भएपछि नगरपालिका र वडा कार्यालय 7 दिनका लागि सिल गर्नु परेको लमही नगरपालिका स्वास्थ्य शाखा प्रमुख लोकराज पौडेलले जानकारी दिएका छन्। स्वास्थ्य शाखा प्रमुख पौडेलका अनुसार स्वास्थ्य मापदण्ड पूरा गर्दै नगरपालिका स्तरीय कर्मचारीको आन्तरिक काम हुने र सेवाग्राही प्रवेशमा रोक लगाइएको बताएका छन्। असोज 12 गते 7 दिनका लागि सम्बन्धित वडा कार्यालयसहित नगरपालिका बन्द गरिएको स्वास्थ्य शाखा प्रमुख पौडेलले बताएका छन्।
लमही नगरपालिका अन्तर्गत नेत्रलाल स्मृति प्रतिष्ठानमा रहेको क्वारेन्टाइन र सामुदायिक स्तर गरेर मिति 2077 6 महिना 4 गते हामीले चाहिँ स्वाब सङ्कलन गरेका थियौँ र स्वाब सङ्कलन गर्ने क्रममा क्वारेन्टाइनमा बसेका 7 जना र समुदाय स्तरका 6 जना गरेर जम्मा 13 जनाको स्वाब सङ्कलन भएको थियो र 13 जनाको स्वाब सङ्कलन गरेकोमा हिजो मात्र असोजको 5 गते 6 जनाको चाहिँ रिपोर्ट हामी कहाँ प्राप्त भयो र 6 जनामा जुन सङ्क्रमित हुनुभएको छ 6 जना, ती 6 जना मध्ये 2 जना चाहिँ समुदाय स्तरको र 4 जना चाहिँ क्वारेन्टाइनमा बसेका व्यक्तिहरू हुनुहुन्छ र क्वारेन्टाइनमा बसेका व्यक्तिहरू सिधै चाहिँ भारतबाट उहाँहरू चाहिँ क्वारेन्टाइनमा आउनुभएको हो र उहाँहरूलाई चाहिँ के अरे आएको 6 दिनपछि हामीले चाहिँ स्वाब सङ्कलन गऱ्यौँ र स्वाब सङ्कलन गरिसकेपछि उहाँको चाहिँ पोजिटिभ आयो।
र हिजो साँझ नै करिब करिब 9 बजीतिर उहाँहरूलाई चाहिँ के अरे क्वारेन्टाइनमा बसेका 4 जनालाई हामीले चाहिँ एम्बुलेन्स मार्फत कोरोना विशेष देउखुरी आइसोलेसन सेन्टर लालमाटियामा हामीले चाहिँ पठाएका छौँ र उहाँहरू 4 जनाको स्वास्थ्य अवस्था चाहिँ सामान्य रहेको छ। अब रह्यो चाहिँ समुदाय स्तरको चाहिँ अब एकजना जनप्रतिनिधिसहित अर्को एकजना व्यक्ति 5 नम्बर वडाका नै हुनुहुन्छ, उहाँ पनि सङ्क्रमित हुनुभएको छ। उहाँहरू चाहिँ को अथवा उहाँहरू अहिले चाहिँ के अरे होम आइसोलेसनमा हुनुहुन्छ र उहाँहरूको स्वास्थ्य अवस्था पनि सामान्य रहेको छ। र यही चाहिँ अब जनप्रतिनिधिज्यूलाई कोभिड-19बाट उहाँ चाहिँ सङ्क्रमित भइसकेपछि आज बिहान मात्रै नगर प्रमुखज्यू अनि हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यू र स्वास्थ्य शाखा हामी बस्यौँ र के गर्ने होला भन्दाखेरि एक हप्ताको लागि वडा नम्बर 5 को वडा कार्यालय र लमही नगरपालिका सिल गर्ने, खास गरी सेवाग्राही सेवा लिन आउँदाखेरि अब यदि हामीसँग कसैसँग त्यो हामी सङ्क्रमित यदि भएर रहेछौँ भनेपछि त्यो सेवाग्राहीलाई पनि त्यो अब सर्न सक्ने सम्भावना हुने भावनाले हाम्रो कामकाज चाहिँ अथवा कार्यालयबाट प्रदान गर्ने सेवाहरू चाहिँ असोज 12 गतेसम्मको लागि चाहिँ सूचना टाँस गरेर चाहिँ अब त्यो स्थगित गरिएको छ है हाललाई। र कार्यालयमा कार्यरत कर्मचारीहरू चाहिँ अब आफ्नो कार्यालयमा नियमित रूपमा आउने र अब सुरक्षाका मापदण्डहरू अपनाएर कार्यालयमा बसेर अब आन्तरिक चाहिँ आफ्नो कार्यालयको कामकाज गर्ने भन्ने चाहिँ निर्णय भएको छ।
तुलसीपुरमा मंगलबार मात्रै थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेमा 7 महिनाको बच्चादेखि 61 वर्षका महिला रहेका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 84 जनाको स्वाब परीक्षण गर्दा 8 जना क्वारेन्टाइनमा बसेका रहेका छन् भने 13 जना संक्रमितको सम्पर्कमा आएका रहेका छन्। संक्रमण पुष्टि हुनेमा संक्रमितहरू तुलसीपुर उपमहानगरपालिकाका 3 जना कर्मचारी, ब्लड लिङ्कमा काम गर्ने 3 जना, क्वारेन्टाइनका 8 जना र अन्य संक्रमित घर परिवारको कन्ट्याक्ट ट्रेसिङमा परेका 7 जना रहेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 का 3 जना, 4 वर्षीय बालक, 24 वर्षीय पुरुष र 23 वर्षीय महिला, वडा नम्बर 2 मा 3 जना, 31 र 25 वर्षीय पुरुष तथा 61 वर्षीय महिला, 3 मा 58 वर्षीय पुरुष तथा 7 14 वर्षीय बालिका र 25 वर्षीय महिला, 5 नम्बर वडामा 22, 25 र 50 वर्षीय पुरुष तथा 25 वर्षीय महिलामा कोरोना पोजिटिभ आएको छ। यस्तै वडा नम्बर 6 मा 12, 28, 31 वर्षीय पुरुष, 8 का 29 वर्षीय पुरुष र 10 वर्षीय बालिका र वडा नम्बर 11 का 7 महिने एक शिशुमा कोरोना संक्रमण भएको तुलसीपुर उपमहानगरपालिकाका कोरोना फोकल पर्सन विमल केसीले जानकारी दिएका छन्। यो सँगै कोरोना संक्रमित संख्या तुलसीपुरमा 201 जना पुगेको छ। सक्रिय संक्रमितको संख्या 56 जना रहेको छ। दाङको बंगलाचोली गाउँपालिकामा खोलाले बगाउँदा एक बालिकाको मृत्यु भएको छ। बंगलाचोली गाउँपालिका वडा नम्बर 8 सियाला घर भई बंगलाचोली गाउँपालिका वडा नम्बर 7 गासी भन्ने ठाउँमा मामा घर जाँदै गरेकी भोजा सुनारको छोरी वर्ष 6 की कविता सुनारको मृत्यु भएको हो। उनको बंगलाचोली 7 मा पर्ने नेवारे खोला नाम गरेको खहरे खोलाले बगाएर मृत्यु भएको हो। सोमबार बेलुका करिब 6 बजे उनको मृत्यु भएको बुझिएको छ। दाङको देउखुरीमा सामुदायिक वनको जग्गा अतिक्रमण गरी बनाइएको 25वटा टहरा तथा छाप्रा डिभिजन वन कार्यालय देउखुरी र सब डिभिजन वन कार्यालय राप्तीको एक टोलीले हटाएको छ। राप्ती गाउँपालिका वडा नम्बर 4 मा रहेको शान्ति सामुदायिक वन उपभोक्ता समूहको करिब 4 हेक्टर क्षेत्रफलमा अतिक्रमण गरी बनाइएका 200 घर परिवारले बनाएको टहरालाई डिभिजन वन कार्यालय देउखुरीका सहायक वन अधिकृत लालबाबु यादवको नेतृत्वमा गएको वन रक्षक सहितको टोलीले सोमबार आगो लगाएर हटाएको सब डिभिजन वन कार्यालय राप्तीका सहायक वन अधिकृत टङ्क गुरुङले जानकारी दिएका छन्। कालाकाटे, प्युठान र रोल्पाका स्थानीयले सामुदायिक वनको जग्गा उपभोक्ता समूहलाई नटेरी आफू खुसी उक्त वनको जग्गा अतिक्रमण गरी 25वटा प्लटमा अस्थायी टहरा निर्माण गरेको डिभिजन वन कार्यालय दाङ देउखुरीका सहायक वन अधिकृत लालबाबु पण्डितले बताएका छन्। दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङमा रहेको आशाका किरणहरू नामक संस्थाले देउखुरीका 3वटा स्वास्थ्य चौकीलाई सेनिटाइजर सहित अटो सेनिटाइजर मेसिन वितरण गरेको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसबाट स्वास्थ्यकर्मीहरू सुरक्षित रहँदै बिरामीहरूलाई सेवा दिनुपर्ने भएकाले उक्त मेसिन स्वास्थ्य चौकीलाई वितरण गरिएको संस्थाका अध्यक्ष सूर्यकिरण केसीले जानकारी दिएका छन्। संस्थाले राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङमा रहेको लालमटिया स्वास्थ्य चौकीका इन्चार्ज गिरबहादुर पौडेल, गढुवा गाउँपालिका वडा नम्बर 1 जेठान गाउँमा रहेको गोबरडिहा स्वास्थ्य चौकीका इन्चार्ज खुमानन्द भट्टराई र राप्ती गाउँपालिका वडा नम्बर 5 सिसनियामा रहेको सिसनिया स्वास्थ्य चौकीका इन्चार्ज धनबहादुर खड्कालाई अटो सेनिटाइजर मेसिन हस्तान्तरण गरेको छ। सेनिटाइजर सहितको अटो सेनिटाइजर मेसिन प्राप्त गरेपछि सम्बन्धित स्वास्थ्य चौकीका इन्चार्जहरूले संस्थाप्रति आभारी हुँदै खुसी व्यक्त गरेका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले संवैधानिक निकायहरूमा पदपूर्ति गर्न सरकारलाई आग्रह गरेको छ। नेकपा सचिवालयको मंगलबार बसेको बैठकले संवैधानिक परिषदको बैठक राखेर पदपूर्ति गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको हो। साथै परिषदको बैठक राखेर पदपूर्ति प्रक्रिया अगाडि बढाउन सबैलाई आग्रह गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। बैठकले साङ्गठनिक एकताका बाँकी कामलाई पूरा गर्न आवश्यक प्रस्ताव ल्याउन पार्टी अध्यक्ष र महासचिवलाई 10 दिनको समय दिएको छ। त्यसपछि सचिवालय बैठकमा छलफल हुनेछ। सरकारले निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले असोज 24 गतेका लागि तय भएको निर्वाचन रोक्ने निर्णय गरेको कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले बताएकी छिन्। मन्त्री परिषद बैठकले आधिकारिक ट्रेड युनियनको निर्वाचनका लागि देशका विभिन्न 110 ठाउँमा स्थापना गरेको निर्वाचन कार्यालयका कर्मचारीको काज फिर्ताको निर्णय पनि गरेको छ भने प्रमुख निर्वाचन अधिकृतलाई पनि फिर्ता बोलाएको छ। सोमबार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकले आधिकारिक ट्रेड युनियनको हालको कार्यसमितिको म्याद वैशाख मसान्तसम्म थप गरेको छ। आधिकारिक ट्रेड युनियनको हालको कार्यसमितिको म्याद गत जेठ 19 गते नै सकिएको थियो, तर काबु बाहिरको परिस्थिति भए उक्त कार्यसमितिको म्याद थप एक वर्ष थप गर्न पाइने व्यवस्था गरिएको छ। यसअघि कोरोना भाइरसको महामारीका कारण जेठमा चुनाव गर्नु सम्भव नहुने भन्दै असोजमा सारिएको थियो, तर असोज 24 गते पनि कोरोना महामारीकै कारण फेरि स्थगित गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले अभिव्यक्ति स्वतन्त्रताको नाममा तथ्यहीन र झुठा समाचार एवं भ्रामक विचार सञ्चार माध्यममा प्रकाशित र प्रसारित भइरहेको प्रति चिन्ता व्यक्त गरेकी छिन्। प्रेस काउन्सिल नेपालको 51औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै भण्डारीले पत्रकारिताको आचार संहिता र पेसागत मर्यादा समेतलाई ख्याल नगरी समाचार सम्प्रेषित भइरहेको बताएकी छिन्। आम सञ्चार माध्यमलाई जिम्मेवार बनाएर लोकतन्त्रलाई सुदृढ तुल्याउन पत्रकार आचार संहिताको पूर्ण पालना हुनुपर्दछ र यसका लागि प्रेस काउन्सिलको भूमिकालाई थप प्रभावकारी बनाउनु पर्ने उनले बताएकी छिन्।
सरकारले सहकारी संस्थाहरूले ऋण लगानी गर्दा 14.75% भन्दा बढी बढाउन नपाउने गरी ब्याजदर तोकेको छ। सहकारी विभागले गठन गरेको सन्दर्भ ब्याजदर निर्धारण तथा सिफारिस समितिले आगामी कार्तिक 15 गतेदेखि लागू हुने गरी उक्त निर्णय गरेको हो। सहकारी ऐन 2074 को दफा 51 र सहकारी नियमावली 2075 को नियम 23 मा तोकिएका आधार सामान्य भार समेतका आधारमा सहकारी संस्थाहरूले ऋण लगानीमा लिने अधिकतम ब्याजदर 14.75%मा नबढ्ने गरी तोकिएको हो। ऋण र बचतको ब्याजदरको अन्तर 6% भन्दा घटिरहने गरी सन्दर्भ ब्याजदर तोकिएको सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले जानकारी दिएका छन्। गत वर्षको साउन 19 गतेदेखि सहकारी संस्थाहरूले ऋण लगानीमा लिने अधिकतम ब्याजदर 16% कायम गरिएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 1356 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,154 जनाको PCR परीक्षण गर्दा 1356 जनामा संक्रमण देखिएको हो। अब नेपालमा कुल कोरोना संक्रमितको संख्या 66,632 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 18,142 रहेको छ। कोरोना भाइरस संक्रमण निको भएर पछिल्लो 24 घण्टामा 823 जना डिस्चार्ज भएका छन्। कोरोना भाइरस संक्रमण मुक्त हुनेको कुल संख्या 48,061 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 647 जना संक्रमित भेटिएका छन्। काठमाडौँमा 511, भक्तपुरमा 63 र ललितपुरमा 73 जना संक्रमित भेटिएका छन्। र पहिरोमा पुरिएर गुल्मीका 2 जना पैदल यात्रीको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 2 राजचौरमा बाटो माथिबाट खसेको पहिरोमा परेर 39 वर्षका प्रेमबहादुर कुमाल र सोही ठाउँका 5 वर्षका सफल कुमालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक केदारराज पन्तले जानकारी दिएका छन्। पहिरोमा परेर 60 वर्षका तिलक कुमाल घाइते भएका छन्। घाइतेको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको उनले बताएका छन्। उनको अवस्था सामान्य रहेको छ। उनीहरू सोमबार साँझ आफन्तको घरमा पूजामा सहभागी भएर फर्किँदै थिए। सोही क्रममा बाटो माथिबाट खसेको पहिरोमा परेर उनीहरूको ज्यान गएको हो। घाइते तिलकको सोमबार राति नै उद्धार गरिएको भए पनि दुईजनाको भने मङ्गलबार बिहान शव नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले शव फेला पारेको गुल्मीका सशस्त्र प्रहरी नायब उपरीक्षक अशोक कुमार लम्सालले जानकारी दिएका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
लमही नगरपालिकाका एक वडाध्यक्षसहित 6 जनामा कोरोना पुष्टि। वडाध्यक्षमा कोरोना देखिएपछि 5 नम्बर वडा कार्यालय र लमही नगरपालिका 7 दिनसम्मका लागि सिल। बंगलाचुलीमा खोलाले बगाउँदा एक बालिकाको मृत्यु। सामुदायिक वनको जग्गा अतिक्रमण गरी बनाइएको 25 टहरा वन कार्यालयले हटायो। र संवैधानिक निकायहरूमा पदपूर्ति गर्न सरकारलाई नेकपाको आग्रह। आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित, कार्यसमितिको म्याद वैशाख मसान्तसम्म थप।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।